नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा 48औं पुष्पलाल स्मृति दिवसका सन्दर्भमा पुष्पलालसँग निकट रहेर राजनीति सुरु गरेका एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य दीपक अधिकारीलाई कार्यक्रममा निम्त्याएको छु। आजका अतिथि सामु यहाँलाई पनि कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। 2006 सालमा भारतको कोलकातामा कम्युनिस्ट पार्टीको स्थापना गर्दा समुन्नत राष्ट्र निर्माण गर्ने र नेपाली जनताको मुक्तिको अभिभारा पूरा गर्ने लक्ष्य लिएका पुष्पलालको त्यो अभिलाषा झन्डै 7 दशकसम्म पनि किन पूरा हुन अपुरो रह्यो, किन हुन सकेन भन्ने यस्ता प्रश्नहरू जीवितै रहेका बेला नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको त्यो अभिभारा पूरा गर्नुको साटो नेपालमा कम्युनिस्ट आन्दोलन नै थला पर्न थालेको टिप्पणी हुन थालेका छन्। यिनै अहम प्रश्नहरूसँगै पुष्पलालसँग निकट रहेर राजनीति सुरु गरेका एमाले नेता दीपक अधिकारीसँग पुष्पलालको व्यक्तिगत र राजनीतिक जीवनसँगै समग्र कम्युनिस्ट पार्टीको अहिलेको अवस्थाका विषयमा छलफल गर्दैछु। नमस्कार,
हजुर नमस्कार।
स्वागत छ कार्यक्रममा यहाँलाई।
ल धन्यवाद छ हजुर।
हजुर, अब यो पुष्पलालजीको जीवनलाई नजिकबाट चिन्नुभएको नेताका रूपमा तपाईँलाई धेरैले सम्झिन्छन्। यो हिसाबले हेर्दाखेरि पुष्पलालको निधन भएको पनि 48 वर्ष भएछ। आज उहाँको स्मृति दिवस मनाइरहँदा तपाईँ चाहिँ आजको यो दिनलाई कुन रूपमा सम्झनुहुन्छ?
अब पुष्पलालजी बित्नु भएको आज 48 वर्ष पुरा भयो। अब उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु र विशेष गरिकन उहाँको स्मरणमा हामीले आजको अवस्थालाई सम्झँदा त यो देशलाई परिवर्तन गर्नका निम्ति, देशमा प्रजातन्त्र स्थापना गर्नका निम्ति, कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनको निम्ति संस्थागत रूपमा कामरेड पुष्पलाल श्रेष्ठले खेल्नुभएको भूमिकालाई अविस्मरणीय रूपमा चाहिँ त लिन सकिन्छ र यो ऐतिहासिक कदमको उच्च मूल्याङ्कन गर्दै उहाँप्रति ठुलो चाहिँ त आदरभाव प्रकट गर्न सकिन्छ आजको अवस्थामा।
त्यो हिसाबले हेर्दाखेरि अब जस्तो तपाईँ आबद्ध पार्टी नेकपा एमालेको मुख्य पूर्व घटक नेकपा मालेले, म विगतमा गएँ, पुष्पलालको नीतिलाई संसदवादी संशोधनवादी भन्यो।
हजुर
तत्कालीन चौथो महाधिवेशन मोहन विक्रम सिंहले उहाँलाई त गद्दारै भनिदिनु भयो। त्यति हुँदा पनि तपाईँको त्यो जुन कोअर्डिनेसन केन्द्र के भनिन्थ्यो अनि मालेले पनि त्यसको मौन समर्थन गरियो।
हजुर
अब आज फेरि उहाँकै स्मृति दिवस मनाउँदै गर्दा विगतमा आफ्नै पार्टी पङ्क्तिबाट पुष्पलालमाथि जुन किसिमको चाहिँ अन्याय भर्सना गरियो, अहिले चाहिँ त्यो सम्झँदाखेरि अहिलेको पुस्ताले यसलाई कसरी बुझ्ने?
हजुर। त्यो त यो इतिहासको क्रममा यो कम्युनिस्ट आन्दोलनभित्र अनेक किसिमका उतार चढावहरू आए। मोहन विक्रमजीले पनि भन्नुभयो, मोहनजीले पनि तत्कालीन अवस्थामा पुष्पलाल कामरेडसँग केही अन्तर्विरोधहरू राख्नुभयो, तुलसीलालजीले पनि राख्नुभयो। सबैले जे जे जति अन्तर्विरोधहरू राखे पनि मुलुकको चाहिँ त परिस्थितिलाई सही ढङ्गबाट चाहिँ विश्लेषण गरेर मुलुकमा प्रजातान्त्रिक आन्दोलनको मार्गदर्शन गर्ने कुरामा पुष्पलाल बाहेक अरू कसैले पनि सही दिशा पक्रन सकेको देखिएन।
त्यो चाहिँ कहिले पुष्टि भयो? सही दिशा न
जहाँसम्म यो चाहिँ त मुलुकमा परिवर्तनका निम्ति जुन राजनीतिक विश्लेषणबाट ठोस निर्णय गर्ने जुन क्षमता कामरेड पुष्पलालमा र उहाँको पार्टीमा रह्यो, अरूमा देखिएन। किनभने त्यो त 46 सालको जनआन्दोलनले पुष्टि गरेको कुरा हो। र यो
भनेको कङ्ग्रेस एमाले सहितका दलहरू जब सडकमा आए परिवर्तन भयो, त्यो लाइन चाहिँ पुष्पलालजीको थियो भन्न खोज्नुभयो।
हो, त्यो यथार्थमा हो। जब 17 सालमा चाहिँ त राजा महेन्द्रले पौष 1 गतेको हत्याकाण्ड जुन चाहिँ त अपनाए प्रजातन्त्रको घाँटी निमठी, त्यसपछि नै चाहिँ त पुष्पलालले भन्नुभएको थियो कि यो मुलुकमा प्रजातन्त्रको स्थापनाको निम्ति नेपालका सबै प्रजातान्त्रिक शक्तिहरू, काङ्ग्रेस कम्युनिस्टहरू एकजुट भएर संयुक्त जनआन्दोलनमा जानुपर्छ भन्ने नीति कामरेड पुष्पलालले चाहिँ त राख्नुभएको नीति हो र उहाँले भन्नुभएकै थियो विघटित संसदको पुनर्स्थापना गर्नुपर्छ, यसलाई चाहिँ त आन्दोलनको रूपमा हामी जानुपर्छ, मिलेर जानुपर्छ भन्ने नेता त उहाँ नै हो नि।
त्यसो हो भने मैले अलिकति थोरै प्रश्न पार्न चाहेँ, तपाईँ उहाँसँग निकट रहेर मैले अघि सुरुमा पनि भने राजनीति सुरुवात गर्नुभयो, जसरी उहाँलाई इतिहासको कुनै कालखण्डमा गद्दार करार गरियो, कम्युनिस्ट पार्टीकै नेताले त्यो आरोप लगाए जस्तो उहाँ गद्दार हो कि होइन?
उहाँ कहिले पनि गद्दार हुन सक्नुहुन्न नि। आजसम्म पनि चाहिँ कम्युनिस्ट आन्दोलनले जुन रुट अप्नाएर आएको छ, कामरेड पुष्पलालकै चाहिँ नि नीति र उहाँले मार्गदर्शन गर्नुभएको बाटोबाटै आज कम्युनिस्ट आन्दोलन यहाँसम्म आइसकेको छ। कसैले बिचमा चाहिँ त तपाईँको गद्दार भन्यो, के भन्यो के भन्यो, आपसी अन्तर्विरोधका आधारमा अनेक किसिमका लान्छनाहरू लाउने जुन कामहरू भए त्यो त इतिहासका घटनाक्रमले पुष्टि गर्यो कि त्यो गलत थियो, पुष्पलाल सही थिए भन्ने कुरा।
तर जस्तो 2030 को दशकमा आइपुग्दाखेरि फेरि उहाँकै वरिपरि रहेका युवा नेताहरू जस्तो कि मदन भण्डारीजी, जीवराज आश्रितजीले उहाँको नेतृत्व छाडेर जसरी नेकपा मालेतिर लाग्नुभयो, आफ्नै समकालीन र दोस्रो पुस्ताका नेतालाई विश्वासमा लिन नसकेको जुन आरोप उहाँमाथि लागेको छ, वास्तवमा उहाँले नेताहरूको भावना बुझ्नु भएन कि त्यो बुझ्न सक्ने क्षमता उहाँसँग थिएन कि खासमा उहाँको व्यक्तिगत र राजनीतिक कमजोरी चाहिँ के के थिए जस्तो लाग्छ यहाँलाई त्यो सन्दर्भमा हेर्दाखेरि?
हजुर हजुर। एउटा कुरो के थियो भने त्यो तत्कालीन अवस्थामा विश्व कम्युनिस्ट आन्दोलनमै एक किसिमको चाहिँ त विवाद थियो नै। एउटा सशस्त्र सङ्घर्षको बाटो जाने वा शान्तिपूर्ण सङ्घर्षको बाटो जाने, यो लामो व्याख्याको कुरा छ। एकातिर चिनी प्रभाव, अर्कोतिर चाहिँ त रुसी कम्युनिस्ट पार्टीको प्रभाव।
हो हो,
अब यसलाई चाहिँ त बढी लामो व्याख्या गर्नलाई छोटो अन्तर्वार्तामा सकिँदैन पनि।
भन्नुको मतलब एउटा क्रान्तिकारी धारबाट जानुपर्छ भन्ने र पुष्पलालजी चाहिँ बिचको धार समात्नुपर्छ भन्ने।
होइन, पुष्पलालजी के भने चाहिँ त संयुक्त जनआन्दोलनको बाटो, जनसङ्घर्षको बाटो नै आजको उपयुक्त बाटो हो भन्ने पुष्पलालजी चाहिँ त अडिग रहनुभयो। अर्कोतिर होइन, सशस्त्र सङ्घर्षको बाटो जानुपर्छ, जनवादी क्रान्तिको लागि चिनी मोडेलमा जानुपर्छ, चिनीय जनसङ्घर्ष अनुसार जुन चाहिँ त गुरिल्ला युद्ध भयो भनौँ न, त्यो बाटो जानुपर्छ भन्ने किसिमको अन्तरसङ्घर्षहरू कम्युनिस्ट आन्दोलनमा थिए। त्यही अन्तर्गत केही साथीहरू प्रभावमा पर्नुभयो। चाहिँ त झापा विद्रोह 28 सालमा भएपछि त्यसको देशव्यापी रूपमा चाहिँ त त्यो प्रभाव बढेर गयो र हाम्रै चाहिँ त विशेष गरिकन लुम्बिनी अञ्चलमा जीवराज आश्रितजीहरू हुनुभयो, मदनाथ प्रसीजीहरू हुनुभयो, अनि मदन भण्डारीजी हुनुभयो, वामदेवजी हुनुभयो लगायतका साथीहरू होइन अबको चाहिँ त अवस्थामा कामरेड पुष्पलाल चाहिँ त दोधारमा पर्नुभयो।
हजुर।
त्यसो भएको हुनाले हामी चाहिँ त अब पुष्पलालजीसँग छलफल गरेर पनि चाहिँ त भएन, बाटो उहाँले लिन सक्नु भएन, हामी यो बाटो जाउँ भनेर निकै लामो छलफल भएको, हामीसित पनि कुराकानी गर्नुभएकै हो। तर हामीले के भन्यौँ भने होइन, पार्टीभित्र चाहिँ त अन्तरसङ्घर्षहरू हुन्छन्, आन्तरिक जनवादी पद्धति अनुसार हामी चाहिँ त छलफल गरौँ, निष्कर्षमा निकालौँ। अब हामी जनवादी केन्द्रीयतालाई मान्ने चाहिँ त शक्तिहरू हौँ, पुष्पलालजीसँग पनि बसेर कुराकानी गर्नुपर्छ, समस्याको समाधान गर्नुपर्छ हामीले भनेकै हो। त्यसो हुँदा हुँदै चाहिँ त अब केही साथीहरू चाहिँ तपाईँको मदन भण्डारी अथवा खास त्यतिखेर जीवराज राष्ट्रियहरू, मदनाथ प्रसीजीहरू, हामी चाहिँ त उहाँहरू कोअर्डिनेसन केन्द्र खोलेर चाहिँ त तत्कालीन माले भनौँ न
हजुर हजुर।
चाहिँ त झापा विद्रोहका साथीहरूसित मिलेर जानुभयो। हामी जान सकेनौँ, पुष्पलालजी पनि जान सक्नु भएन,
तपाईँ पनि सँगै रहनुभयो पुष्पलालजीसँग।
हामी पुष्पलालजीसँगै रह्यौँ। रहिसकेपछि 35 सालमा उहाँहरूले चाहिँ त कोअर्डिनेसन केन्द्र खोल्नुभयो, 35 सालतिरै होला मलाई लाग्छ। हामी पुष्पलालतिरै थियौँ। अनि पुष्पलालजी चाहिँको अब निधन भयो 35 सालमा। त्यसपछि चाहिँ त अलिकता परिस्थितिहरू फरक हुँदै गयो। अन्ततोगत हुन्छ के भने जतिसुकै भावनात्मक रूपमा क्रान्तिकारी भए पनि, जे कुरा गरे पनि वस्तुगत अवस्था परिस्थितिलाई चाहिँ त ध्यानमा राखेर 46 सालमा आइपुग्दाखेरिमा त फेरि संयुक्त जनसङ्घर्षकै बाटो जानु पर्यो।
हजुर।
त्यसो भएको हुनाले
भने उहाँको लाइन बुझ्नलाई झन्डै तपाईँहरूलाई 1.5 दशक लाग्यो।
होइन, उहाँको लाइन बुझ्नलाई अरू कम्युनिस्ट आन्दोलनभित्र रहेका विभिन्न घटकहरूलाई कामरेड पुष्पलालले प्रस्तुत गर्नुभएको संयुक्त जनआन्दोलनको नीतिलाई बुझ्न लामो समय लाग्यो भन्नु पर्यो, लाग्यो नि त। अन्तिममा हामी चाहिँ त 46 सालमा आइपुग्दाखेरि यहाँ त चाहिँ त विभिन्न चाहिँ अब सानातिना चाहिँ कम्युनिस्ट पार्टीहरू एकजुट भएर वाम मोर्चा गठन गऱ्यौँ। काङ्ग्रेसले बुझ्न पनि लामै समय लगायो। अब यसको पनि लामै व्याख्या छ होइन। काङ्ग्रेसले मान्दा पनि नमान्ने, कम्युनिस्टहरूसित संयुक्त सङ्घर्षमा जान पनि नमान्ने। अब तपाईँको 36 सालकै जन्म सङ्ग्रहमा पनि हामीले त भनेकै थियौँ, मनमोहनजीले पनि भन्नुभएको थियो, तुलसीलालजीले पनि भन्नुभएको थियो, हामीले पनि भनेका थियौँ संयुक्त रूपमा चाहिँ त प्रचार गरेर जाउँ भन्दा तत्कालीन काङ्ग्रेसले पनि होइन आफ्नो किसिमले बहुदलको प्रचार गरौँ भने। यी त सबै इतिहासको पानामा प्रष्ट छन्।
त्यही त, अब त्यही होइन, त्यही इतिहासलाई सम्झन खोजेको हो आज। जुन हिसाबले 2017 सालको जुन राजाले कदम चाले, त्यस पछाडि पुष्पलालजीले चाहिँ सुरुदेखि नै कङ्ग्रेस र कम्युनिस्ट मिलेर यो पञ्चायत विरुद्ध चाहिँ लड्नुपर्छ भनिरहँदाखेरि कङ्ग्रेसले पनि कम्युनिस्टसँग मिल्नु हुँदैन भनिरहेको सन्दर्भमा चाहिँ 46 सालमा आइसके पछाडि त्यही ठाउँमा आउनु भनेको चाहिँ पुष्पलालजीको त्यो राजनीतिक दूरदर्शिता चाहिँ थियो भनेर अहिले पुष्टि भयो होइन?
एकदम एकदम अहिले पुष्टि होइन, 46 सालमा पुष्टि भयो र आजसम्म पनि मुलुकलाई चाहिँ त स्वाधीन बनाउनुको लागि, राष्ट्रियताको संरक्षण गर्नका लागि, देशलाई चाहिँ त अहिले भनिराखिएको छ समाजवाद उन्मुख चाहिँ त विकासको बाटो रोज्नका लागि, नेपाली जनतालाई खुसी र समृद्ध बनाउनका लागि पुष्पलालले निर्देश गर्नुभएका विचारहरू आज पनि चाहिँ त एकदम सान्दर्भिक छन्। त्यो कुरालाई नेपालका कम्युनिस्टहरू सबैले र प्रजातान्त्रिक शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले मनन गर्नुपर्छ।
तर सँगसँगै एउटा उहाँमाथि अर्को आरोप पनि लाग्ने गरेको छ, त्यसलाई पनि तपाईँले अझ बढी क्लियर गरिदिनु होला। जस्तो कि मैले अघि भने, राजाले जब आफ्नो हातमा शासन लिए तत्कालीन राजा महेन्द्रले, त्यो कदम पछाडि चाहिँ पुष्पलालजी लामो समय भारत बस्नुभयो, त्यहीँ बसेर राजनीतिक गतिविधि सञ्चालन गर्नुभयो। नेपालको भूमिमा बसेर जोखिम मोल्नुको साटो प्रवासमा बसेर पार्टी चलाउँदा चाहिँ उहाँ जनता र पार्टीको जुन आन्तरिक सङ्गठन विस्तार हुन्थ्यो त्यो धरातलबाट भाग्नुभयो, त्यो आरोप पनि लाग्ने गरेको छ उहाँलाई।
होइन, त्यो त कदापि चाहिँ त तपाईँ भागेको हुँदै होइन। तत्कालीन चाहिँ त पञ्चायत व्यवस्थाले पुष्पलाल कामरेडलाई फेला पारेको भए अरू नेताहरूलाई जस्तै चाहिँ त बन्दी बनाएर राख्थ्यो, यो त निश्चित कुरा हो। त्यो चाहिँ अब के अरे बिपिजी चाहिँ त बन्दी बन्नुभयो, चाहिँ त मोहन विक्रमजी बन्नुभयो, मनमोहनजी बन्नुभयो, गणेशमानजी बन्नुभयो, यस्तै नै हो उहाँको पनि हालत। तर तत्कालीन परिस्थितिमा निर्वासित जीवन जिएर पनि उहाँले देशभरि जुन कम्युनिस्ट सङ्गठनको निर्माण गरेर जानुभयो, मलाई थाहा भए अनुसार कमरेड पुष्पलालले 2024सम्ममा 14 अञ्चलमा कम्युनिस्ट पार्टीको चाहिँ नि सङ्गठन निर्माण गरिसक्नु भएको थियो। तर जेलभित्र बसेको भए त्यो सङ्गठन निर्माण गर्न सम्भव हुने थिएन। त त्यसो भएको हुनाले उहाँ निर्वासित भएर पनि हरेक चाहिँ त अञ्चलमा सङ्गठन के अरे चाहिँ कम्युनिस्ट पार्टीको गठन गर्न सक्नुभयो। र उहाँको एउटा अचम्मको चाहिँ त स्वभाव पनि थियो, जहाँ हरेक कमिटीका साथीहरूलाई गुप्त किसिमले बा कसरी हुन्छ, हेडक्वार्टरमा बोलाएर हुन्छ वा अर्को कुनै ठाउँमा बोलाएर हुन्छ, ती कमिटीका साथीहरूलाई प्रशिक्षण दिने, प्रशिक्षित गर्ने, सङ्गठित किसिमले क्रियाशील बनाउने, ऊर्जा थप्ने, नीति सिद्धान्तका कुराहरू सिकाउने, उहाँलाई कुनै दिन पनि यस्तो चाहिँ त समय थिएन खाली रहोस्, कहिल्यै खाली बस्नु भएन। त्यस्तो सक्रिय जीवन सायद बन्दी जीवन भएको भए पार्टी गठनको लागि त्यो सम्भव हुने थिएन। जो जो साथीहरू चाहिँ त, जो जो चाहिँ त नेताहरू पञ्चायती क्रूर दमनबाट चाहिँ त उम्कन सफल हुनुभयो, उहाँहरू चाहिँ त विदेशमा गएर निर्वासी जीवन बिताएर पनि देशमा चाहिँ त सङ्गठनको काम गर्नुभयो, पार्टीलाई बचाइराख्नुभयो, अघि बढाइराख्नुभयो। त्यसो भएको हुनाले पुष्पलाललाई देशभित्रै बसेर कठिन सङ्घर्ष गर्न डराएर बाहिर गयो भन्ने कुरा त्यो कुरो मनासिब होइन। त्यो
तर पनि अझै पनि मान्छेहरू भन्छन् कि पुष्पलालजीमा विचार दिन सक्ने क्षमता चाहिँ थियो, तर नेतृत्वलाई एकताबद्ध राख्न सक्ने चाहिँ त्यो नेतृत्वमा जुन गुण हुन्छ त्यो चाहिँ थिएन, त्यो कमजोरी थियो भन्छन् नि त, किन त्यसो भनेका होलान्?
हजुर हजुर, होइन, अब त्यो अरूले के भन्छन् त्यो कुरोसित त मलाई के जानकारी भएन, तर मैले बुझेको चाहिँ नि कमरेड पुष्पलाल जतिको शालीन, जतिको मिलनसार, सबैलाई सम्मान र एकताबद्ध गराउन सक्ने आँट र साहस भएको मैले अर्को मान्छे पनि देखिनँ। किन भन्दाखेरिमा त्यतिखेर मोहन विक्रमजी चाहिँ त जेलभित्र हुनुहुन्थ्यो, मनमोहनजी चाहिँ त जेलभित्रै हुनुहुन्थ्यो, अनि के अरे हाम्रो यो रायमाझीजी चाहिँ दरबारभित्र पसिसक्नु भएको चाहिँ त कुरा बुझिएको थियो। भनेपछि धेरै नेताहरू चाहिँ त भित्र थिए। त्यतिखेर कसरी एकताबद्ध गरेर लैजाने, के गर्ने भन्ने कुरा जेलभित्रका साथीहरूसित सम्पर्कको अभाव नै रह्यो। तर बाहिर रहने सबै साथीहरूलाई एकताबद्धै गराएर लैजानु भएको थियो। जब जेलबाट चाहिँ त मोहन विक्रमजी निस्कनु भयो, मनमोहनजी निस्कनु भयो है कि, अनि जब चाहिँ त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा झापा विद्रोह आदि लगायतका कुराहरू जुन भए, यसले जुन किसिमको मनोविज्ञान तयार गर्यो नि, अब जुन मनोविज्ञान तयार गर्यो भारत, नेपाल र चाहिँ त दक्षिण पूर्व एसियामै एउटा ठुलो चाहिँ त भनौँ वैचारिक किसिमको चाहिँ त प्रभाव भनौँ त्यसलाई, वैचारिक विभेदको प्रभाव अथवा अन्तर्विरोधको चाहिँ त प्रभाव जुन बढ्यो, त्यसको प्रभावले नेपालमा पनि चाहिँ तपाईँको दुई लाइन थियो नै।
हजुर, हजुर।
अब त्यसपछि निस्किसकेपछि मोहन विक्रमजीलाई के लाग्यो, अब त्यो कहाँबाट उहाँ चाहिँ तपाईँको प्रभावित हुनुभयो, उहाँले गद्दार पुष्पलाल समेत भन्नुभयो र वैचारिक रूपमा पनि उहाँको फरक धारणा थियो। त्यो त 18 सालबाटै हामीले चाहिँ त 18 सालको प्लेनमको दस्तावेज हेर्दाखेरिबाटै थाहा पाएका थियौँ कि उहाँ चाहिँ तपाईँको यो चाहिँ त हामी आज पनि चाहिँ त संसद पुनर्विघटन भइसकेपछि संविधान सभाकै चाहिँ त माग गरेर जानुपर्छ, संसदको चाहिँ पुनर्स्थापनाको माग यो चाहिँ त आजको सन्दर्भमा ठिक होइन भन्ने फरक दृष्टिकोण राख्ने मान्छे त हो चाहिँ त मोहन विक्रमजी। अब उहाँको एक किसिमले दृष्टिकोणकै हिसाब किताबबाट चाहिँ त फरक बाटो जानुभएको थियो। अरू साथीहरूको हकमा त अब कतिपयलाई के के लाग्यो होला,
तर पनि अब जस्तो यहाँकै कुराबाट पनि मैले के बुझेँ भने कम्युनिस्ट पार्टीहरूको चाहिँ अलिकति स्थापित हुनको लागि अथवा कम्युनिस्ट आन्दोलन फस्टाउन चाहिँ वैचारिक बहस भन्दा पनि हतियार र सेन्टिमेन्ट चाहिँ बलियो फ्याक्टर बन्दो रहेछ। जस्तो यहाँले नै भन्नुभयो, केही साथीहरू चाहिँ तपाईँको चाहिँ कोकेमा लागेर चाहिँ झापा विद्रोह गरे। अब पुष्पलालजीले सधैँ चाहिँ मिलेर मात्रै आन्दोलन गर्नुपर्छ भनिरहेको सन्दर्भमा त नेकपा एमाले बनेको त फेरि 2028 सालको त्यो विद्रोहबाटै हो नि त।
त्यो त एउटा कुरो के हुन्छ भनेर भनेदेखि जनता वा चाहिँ त नवयुवाहरूमा एक किसिमको भावनात्मक किसिमले नि कस्तो मनोविज्ञान हुँदो रहेछ भने त्यो राजनीतिक किसिमले परिपक्व नभइसकेको अवस्थामा चाँडै इमिडिएटली प्राप्ति गरिहालौँ, त्यो परिस्थितिमा चाहिँ त वस्तुगत अवस्था के छ, जनताको मनोगत अवस्था के छ, राज्य कसरी चलिराखेको छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, यो सबै कुरो बुझ्न नभ्याइरहेको बेलामा मानिसहरूले चाहिँ त यथाशीघ्र चाहिँ त तपाईँको उपलब्धिहरूको खोजी गर्ने क्रममा यस्ता उग्रवादी सोचहरू आउँदा रहेछन्।
हजुर।
र मलाई लाग्छ त्यो चाहिँ त भावनात्मक किसिमले एक किसिमको समर्पण, त्यागको, बलिदानको भावना हुँदा हुँदै पनि 28 सालको चाहिँ त जुन घटना झापा विद्रोहबाट सुरु भयो, त्यो चाहिँ त गलत कदम थियो, सशस्त्र सङ्घर्षको बाटो गलत थियो भनेर त पछि माले पार्टीले नै आफैले पनि रियलाइज गरिसकेको छ, त्यसप्रति जान परेन। तर जहाँसम्म चाहिँ त पुष्पलालजीले चाहिँ त राख्नुभएको विचार जुन हो त्यो आज पनि सान्दर्भिक छ, हिजो पनि सत्य साबित भइसकेको छ। आज पनि नेपालका कम्युनिस्टहरूले अर्को कुनै बाटो लिनु जरुरी छैन। पुष्पलालले चाहिँ त निर्देश गरेको बाटो हिँड्ने हो भने मुलुकलाई चाहिँ त पुनः राष्ट्रियतालाई पनि बलियो गराउन सकिन्छ, प्रजातन्त्रलाई पनि बलियो गराउन सकिन्छ। आज प्रजातन्त्रकै समस्या भइराखेको छ, राष्ट्रियताकै समस्या भइराखेको छ।
त्यसो हो भने दीपकजी मलाई एउटा कुरा भनिदिनुहोस्, पुष्पलालजीले कोर्नु भएको जुन वैचारिक जग थियो छ र अहिले नेकपा एमाले अङ्गीकार गरेको जुन जनताको बहुदलीय जनवाद भनिन्छ जबज, यो दुईटा बीच चाहिँ कहाँनिर विरोधाभास छ कि मिलेको छ त त्यसो हो भने?
हजुर, यसमा त यो के छ भन्नुहुन्छ भनेर भनेदेखि जनताको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनकै पृष्ठभूमिबाट, ऐतिहासिक पृष्ठभूमिको अनुभवबाट सिर्जित सृजनात्मक चाहिँ त विचार हो। यो मार्क्सवादबाटै निर्देशित छ र र कामरेड पुष्पलाल पनि मार्क्सवादकै निर्देशनमा मुलुकको चाहिँ त प्रजातान्त्रिक आन्दोलनलाई अघि बढाउने, सुखी र समृद्ध नेपाल निर्माण गर्ने बाटोकै चाहिँ त तपाईँ मार्क्सवादबाटै निर्देशित भएर आफ्ना विचारहरू अभिव्यक्त गर्नुभएको हो। त्यसैले कामरेड पुष्पलालबाट जुन विचारहरू प्रस्तुत गरियो त्यसैलाई थप चाहिँ त सृजनशीलको ढङ्गबाट जनताको बहुदलीय जनवादको व्याख्या गरिएको छ। यहाँहरूले 49 सालको दस्तावेजलाई हेर्नुभयो भने त प्रश्न के हुन्छ भन्दा जनताको बहुदलीय जनवाद कुनै नौलो होइन, यो चाहिँ त तपाईँको जनवादी क्रान्तिको नयाँ रूप हो, नयाँ रूप। त्यसैको आधारमा टेकेर मुलुकलाई कसरी समाजवादी क्रान्तितर्फ लान सकिन्छ भन्ने कुराको व्याख्या कमरेड मदन भण्डारीले गर्नुभएको मात्रै हो। त्यसो भएको हुनाले हामीले चाहिँ त पुष्पलालका विचारहरूकै निरन्तरता र विकासको रूपमा आजको जनताको बहुदलीय जनवादलाई लिनुपर्छ।
मैले एकैछिन रोकेँ यहाँलाई, हामी ब्रेकमा जान्छौँ, छोटो ब्रेक हुनेछ हाम्रो। ब्रेक अवधिभर यहाँले टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। ब्रेक पछाडि म श्रोताका प्रश्नहरू पनि लिएर आउनेछु। अब ब्रेकको पालो।
हस् हस्।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले एमाले नेता दीपक अधिकारीसँग छलफल गरेको छु। दीपकजी,
हजुर,
फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। बालकोट भक्तपुरबाट रुद्र दङ्गाल सोध्नुहुन्छ, यहाँका भनाइ म सुनिराखेको छु। अब त्यसो हो भने जबजको नाममा नेकपा एमाले अहिले विसर्जनवादतर्फ गएको हो भनेर बुझ्दा हुँदैन भनेर सोध्नुहुन्छ।
होइन, यो विसर्जनवादतर्फ उन्मुख भएको हो कि भन्ने जुन प्रश्न साथीले सोध्नुभयो, यस्तो अनौठो पनि मलाई लाग्यो। कसरी विसर्जनवाद हुन्छ? हरेक चिजलाई हामीले परिवर्तनको रूपमा हेर्नुपर्छ, सृजनशीलताको रूपमा हेर्नुपर्छ। मार्क्सवादले चाहिँ त यही नै भन्छ। अब यहाँलाई चाहिँ त कसरी विसर्जनवाद लाग्यो त्यो कुरो त अब मलाई त आश्चर्य लाग्यो।
अर्को प्रश्न छ, महोत्तरीबाट रमेश बराल सोध्नुहुन्छ, नेपालमा कम्युनिस्ट पार्टीको उदय चाहिँ सामन्तवाद विरोधी एजेन्डा र गरिब जनताको जगमा भएको देखिन्छ, तर आजका कम्युनिस्ट पार्टीहरू त्यही सामन्तवादी र बुर्जुवा भनिएको संसदीय व्यवस्थाको मियो भन्दा चाहिँ आफ्नो मौलिक पहिचान नै गुमाए जस्तो लाग्छ कि लाग्दैन भनेर सोध्नुहुन्छ रमेश बराल।
होइन, अब यो उहाँलाई धन्यवाद छ प्रश्नको लागि। र साँच्चै अर्थमा भन्ने हो भने कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी वर्गीय रूपले हेर्दा सर्वहारा श्रमजीवी, चाहे त्यो शारीरिक श्रम होस् चाहे चाहिँ त मानसिक श्रम होस्, श्रमजीवी जनताको पार्टीको रूपमा स्थापित भएको हो र आज पनि त्यहाँभन्दा बाहिर त्यो श्रमजीवी वर्गको चाहिँ त हितको बाहिर आज नेकपा एमाले गएको छैन भन्ने कुराको विश्वास म के के कुरामा दिलाउन चाहन्छु भने सामन्तवादका विरुद्ध चाहिँ त एमाले लड्यो, आजको एमाले, हिजोको कम्युनिस्ट पार्टी आज परिवर्तित रूपमा एमाले सामन्तवादका विरुद्धमा लड्यो। अनि पुँजीवादी बाटो नभएर समाजवाद उन्मुखी बाटो चाहिँ त समातेर गइरहेको छ। समाजवाद भनेकै समाजमा रहेका हरेक वर्गहरूको उन्नति, प्रगति र तिनको हित, सँगसँगै समाजमा रहेका अन्धा, अपाङ्ग, असक्षम व्यक्तिहरूको चाहिँ जीवन जिउन पाउने व्यवस्था, सबै समान रूपले बाँच्न पाउने व्यवस्था, त्यसलाई नै समाजवाद भनिन्छ। त्यो बाटो जानका निम्ति आजको एमाले प्रतिबद्ध रहेको छ, तदनुसारको काम गरेर गइरहेको छ र त्यसो भएको हुनाले बदलिँदो परिस्थितिमा आफूलाई परिमार्जन गर्दै सामाजिक हितका निम्ति लड्ने पार्टीले आफ्नो वर्गीय दृष्टिकोण चाहिँ नि गुमायो कि भनेर शङ्का नगर्दा हुन्छ। कहिलेकाहीँ काम गर्ने सन्दर्भमा कतिपय त्रुटि, कमी, कमजोरीहरू हुन्छन्, यो स्वाभाविक कुराहरू हो। त यसलाई सच्याएर अघि बढ्नुको विकल्प रहँदैन र आज एमालेप्रति कसैले शङ्का गर्नुपर्ने छैन। यसले आफ्नो वर्गीय आधार छोडेको पनि छैन। जे जति कमी कमजोरीहरू, त्रुटिहरू छन् त्यसलाई सच्याएर अघि बढ्ने कुरामा पार्टी कार्यकर्ताहरू, पार्टीका शुभचिन्तकहरू, स्वयं पार्टी चाहिँ त लाग्नुपर्छ भन्ने कुरा मेरो आफ्नो चाहिँ त यो धारणा हो।
बुझाइ हो। अब अर्को प्रश्न छ, उदयपुरबाट रोहित दाहाल सोध्नुहुन्छ यहाँलाई, पुष्पलाललाई यत्रो महान मान्नु हुँदो रहेछ अनि नेताभन्दा नीति ठुलो भन्ने सामूहिक निर्णयमा विश्वास राख्ने गुण पुष्पलालमा थियो अनि त्यसको ठिक विपरीत नीति र कार्यशैली भएका अहिलेका एमाले अध्यक्ष केपी ओलीको पनि यहाँले देवत्वकरण गर्नुहुन्छ, अनि तपाईँको विचार कसरी मेल खायो भनेर सोध्नुहुन्छ
अब
रोहितजी।
कामरेड चाहिँ त पुष्पलालले अब जुन चाहिँ त साङ्गठनिक चाहिँ त अवधारणा प्रस्तुत गर्नुभएको छ त्यो विश्व कम्युनिस्ट आन्दोलनकै एक भागको रूपमा त्यसलाई नेपालमा प्रयोग गरिएको हो। र विशेष गरिकन जनताको बहुदलीय जनवाद मान्ने आजको चाहिँ त एमाले यसको पनि साङ्गठनिक चाहिँ त पद्धति कामरेड पुष्पलालले अपनाउनु भएकै पद्धति हो। र कामरेड पुष्पलाल जनवादी केन्द्रीयता, सामूहिक चाहिँ त निर्णय, व्यक्तिगत जिम्मेवारीको पक्षधर भएर नै पार्टी निर्माण गरेर आउनुभएको। जहाँसम्म केपी ओली कामरेडसँग चाहिँ त प्रश्न जोड्नुभयो त कामरेड चाहिँ त केपी ओली कामरेडमा अब केही कमी कमजोरीहरू नहुन्, कुनै पनि मानिसमा कमी कमजोरीहरू हुँदैनन् भन्ने कुराहरू होइन, समग्रमा हेर्नुपर्ने हुन्छ। र उहाँले पनि चाहिँ त पार्टीलाई आजसम्मको भनौँ उहाँको कार्यकाल, नेतृत्वको कार्यकालमा कतिलाई उहाँको कार्यशैली मन नपरेको हुनु पर्न सक्छ, कतिलाई उहाँका चाहिँ त सोच चिन्तन व्यवहारहरू चाहिँ त मन नपरेको हुनसक्छ, तर पनि पार्टीलाई चाहिँ त सङ्गठित रूपले अघि बढाउने कुरामा, सामूहिक नेतृत्वको प्रश्नहरूमा, पार्टीको आन्तरिक जीवनलाई चाहिँ त अघि बढाउने कुरामा त्यस्तो खासै कमजोरी हामीले देखेका छैनौँ कमजोरीको हकमा। अब त्यो आन्तरिक किसिमले के के छ, त्यो उच्च तहका नेताहरूको बिचमा के छ, त्यो कुरो चाहिँ त फरक कुरा हो। तर हामी चाहिँ कार्यकर्ता लेभलका साथीहरूले सबै चाहिँ त पार्टीको निर्णय अनुसारै भएका छन्
अब अर्को प्रश्न छ झापा कमलबाट राजन उपाध्याय सोध्नुहुन्छ यहाँलाई, पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टी स्थापना 2006 सालमा गरेर एउटा धार त निर्माण गर्नुभयो, तर उहाँकै जीवनकालमा पार्टी बारम्बार फुटको शिकार किन भयो होला?
है।
तपाईँले त सङ्गत पनि गर्ने भन्नुभयो, त्यो हिसाबले हेर्दाखेरि के लाग्छ यहाँलाई भनेर सोध्नुहुन्छ।
अब यो वर्गीय समाजमा विचारका विविधताहरू हुन्छन् भन्ने कुरा यो सर्वमान्य कुरा भयो। र चाहिँ त अन्तर्राष्ट्रिय चाहिँ त कम्युनिस्ट आन्दोलनको प्रभाव पनि नेपालमा पर्दैन भन्ने कुराहरू होइन, पर्दछ। त अब चाहिँ त यो विविध विचारका रूपमा त्यसलाई चाहिँ त सङ्गठनभित्र आपसमा छलफल गरेर सामूहिक चाहिँ त तपाईँको निर्णय गरेर व्यक्तिगत जिम्मेवारी लिने सीमित व्यक्तिहरूको सङ्गठन रहन्छ। अब फरक फरक मानिसहरूले आफ्ना विचारहरू राख्छन्, छलफल गर्छन्, त्यो त आफ्नो कुरा हो नि, कसलाई कति रोकेर सकिन्छ। र जहाँसम्म चाहिँ तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनमा जतिसुकै चाहिँ तपाईँको वाद विवाद छलफल टुक्रा टुक्री भए पनि मुलुकलाई परिवर्तन गर्ने सन्दर्भमा वैचारिक किसिमले पुष्पलालले प्रस्तुत गर्नुभएकै विचारको आडमा सङ्गठित हुने र सङ्घर्ष गर्ने काम त भएको छ नि। यसलाई त हामीले चाहिँ तपाईँको पुष्पलाललाई चाहिँ तपाईँको एकता गराउन सकेन भनेर चाहिँ त भन्न मिल्दैन, नम्बर एक। नम्बर दुई कुरा के छ भने 35 सालमा पुष्पलाल बितिसकेपछि एक किसिमले नेपालको कम्युनिस्ट आन्दोलन कस्तो भयो भने अभिभावक विहीन जस्तो पनि भएको थियो त्यतिखेर, जसले चाहिँ तपाईँको पुष्पलाललाई चाहिँ तपाईँको वैचारिक किसिमबाट ठिक बाटो हिँडेन भनेर फरक मत राख्ने साथीहरू पनि आफू चाहिँ तपाईँको टुरो भएको अनुभव गरेको मलाई त्यतिखेर अनुभूति हुन्थ्यो। त्यसो भएको हुनाले यो आन्दोलनभित्र चाहिँ तपाईँको उतार चढावहरू आउनु, वाद विवादहरू आउनु, छलफल हुनु, यसको चाहिँ त दोषभागी कुनै एउटा हुनु भन्ने कुराहरू चाहिँ त यो हुनै सक्दैन।
हुन्छ, समय दिनुभयो यहाँलाई, यो जुन आजको विशेष दिनमा यहाँसँग संवाद गऱ्यौँ यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यत्रो लोकप्रिय मिडियामा मसँग केही प्रश्नहरू सोध्नुभयो र आज चाहिँ त कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली दिने यो चाहिँ त अवसरमा यहाँहरूले मलाई मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य समेत रहनुभएका कम्युनिस्ट नेता दीपक अधिकारी। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। श्याम खतिवडा, माधव लोहनी लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा राखिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।